युनियनमा आबद्ध सदस्यहरूलाई एउटा नयाँ ऊर्जा थपेको छ। विभिन्न जिल्लाहरूमा नयाँ सदस्यता अभियान सुरु भएको छ। यसले चाहिँ पत्रकारितामा लागेका कतिपय साथीहरूलाई प्रेस युनियनमा आबद्ध हुन एउटा हौसला अभिप्रेरणा प्रदान गरिरहेको छ र सँगसँगै सङ्गठन किन आवश्यक छ भन्ने सन्दर्भमा पनि यसले एक खालको चाहिँ सन्देश प्रवाह गर्नुपर्दछ र गरिरहेको पनि छ। प्रेस युनियनले जुन अभियान जिल्ला जिल्लामा सुरु गर्यो, यसले प्रेस युनियनप्रति आस्था बढाउने काम गरेको छ र यसले पक्कै पनि पत्रकार महासङ्घमा भोलि प्रतिनिधित्व गर्नका लागि या पत्रकार महासङ्घमा प्रवेश गर्नका लागि पनि सहज एउटा वातावरण बनाउँछ। पत्रकारिता पेसागत सङ्गठनहरू बुझ्नका लागि पनि यसले चाहिँ एउटा सहज र प्रभावकारी अवसर र वातावरण सिर्जना गर्छ भन्ने मलाई लागेको छ। पत्रकार महासङ्घमा सोझै प्रवेश गर्नुभन्दा पहिला आस्थाका सङ्गठनहरूमा प्रवेश गरेर केही भूमिकाहरू निर्वाह गरेर अगाडि बढ्दा अझै सशक्त र अझै प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने पनि हुन्छन्। र यस्ता आस्थाका सङ्गठनहरू, प्रेस युनियन जस्ता सङ्गठनहरू किन आवश्यक छन् भन्ने सन्दर्भमा पनि हामी नयाँ सदस्यहरूले बुझ्न जरुरी छ। खास गरेर पत्रकारिताको पेसागत क्षमता अभिवृद्धि, दक्षता अभिवृद्धि सँगसँगै वैचारिक रूपमा पनि स्पष्ट हुन जरुरी छ भन्ने कुरा एकातिर छ भने सङ्गठनहरूले संस्थागत हित, सर्वोत्तम हित या समग्र हितका लागि आवाज उठाउँछन् भन्ने पनि हो। र सङ्गठन धेरै मानेमा सङ्गठनले समग्र पत्रकारहरूको विषय, सवालहरू, मुद्दाहरू उठान गरिरहेको र त्यो मुद्दाहरूलाई सम्बोधनका लागि वातावरण निर्वाह गरिरहेको हुन्छ। र प्रेस युनियनको आफ्नै एउटा इतिहास छ। प्रेस युनियनको अघि पत्रकार महासङ्घलाई बलियो बनाउनका लागि, पत्रकार महासङ्घको संस्थागत विकासका लागि पनि अतुलनीय योगदान दिएको पनि हामीले बिर्सनु हुँदैन। त्यो पनि म स्मरण गर्न चाहन्छु। फेरि पनि हामी सबै गौरवान्वित हुनुपर्ने एउटा अर्को चाहिँ अवसर के छ भने प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष नै हाम्रै जिल्लाको भएको नाताले पनि प्रेस युनियन केन्द्रसँगको सिधा सम्बन्ध, सहज सम्बन्ध हाम्रो छ र हामीले ती मुद्दाहरू उठान गरेका मुद्दाहरूलाई सहज सम्बोधनका लागि पनि केन्द्रीय नेतृत्वले या हाम्रो वरिष्ठ उपाध्यक्षजीले पनि सम्बोधनका लागि पहल गर्नुभएको छ। अझै पनि।